यो दैलेखमा जुन अहिले ग्यास भेटियो भन्ने छ, यो चाहिँ वास्तवमा नेचुरल ग्यास हो। नेचुरल्ली नेचरमा नै हैन, करोडौँ वर्ष अगाडि जुन पृथ्वीमा जुन खालको पृथ्वी बनिसकेपछिका उथलपुथलहरूबाट जुन अर्ग्यानिक म्याटरहरू जम्मा हुँदै हुँदै समुद्रको बेडमा जम्मा हुँदै प्रेसर क्रिएट हुँदै हुँदै गएर बनेर फेरि पृथ्वीको पोजिसनहरू सर्दै सर्दै जाँदाखेरि चाहिँ त्यसरी एउटा पकेटको रूपमा नेचुरल्ली बनेर बसेको चाहिँ ग्यास हो यो। यसलाई चाहिँ अब जस्तै यो हामीले समग्रमा भन्दाखेरि यो पेट्रोलियम पदार्थकै एउटा चाहिँ अंश हो। जसरी हामीले अहिले पेट्रोल, डिजल, मट्टीतेल, एलपिजी जुन ग्यासहरू प्रयोग यिनीहरूकै दाजुभाइ हो भन्ने बुझौँ न, एउटै फ्यामिलीभित्रको चाहिँ यो अर्को एउटा चाहिँ नयाँ अनुहारको नयाँ किसिमको नयाँ गुण भएको एउटा पदार्थ हो। यो पनि ग्यास नै, यो मिथेन ग्यास नै भयो। जस्तै एउटा यहाँले चाहिँ कुनै रिफाइनरीहरू, पेट्रोलियम प्रशोधन, क्रुड ओइल प्रोसेसिङ गर्ने एउटा रिफाइनरी कतै कतै जाँदा अथवा विदेश जाँदा देख्नुभएको छ भने त्यो रिफाइनरीको एउटा चाहिँ चिम्नीको एन्डमा बलेको धपक्क बालेर एउटा छोडेको चिज हुन्छ। त्यो चाहिँ के हुन्छ भने त्यो पनि रिफाइनरीमा यो क्रुड ओइल प्रोसेसिङ गर्दाखेरि पनि एउटा चाहिँ मिथेन ग्यास निस्किन्छ। सबभन्दा लाइटेस्ट फ्र्याक्सन हो क्रुड ओइलको, सबैभन्दा हलुङ्गो फ्र्याक्सन चाहिँ मिथेन हो, अथवा यसलाई नेचुरल्ली मिथेनै मिथेन भयो भने नेचुरल ग्यास भनियो। अनि त्यो मिथेन चाहिँ अत्यन्त थोरै क्वान्टिटी त्यो क्रुड ओइलमा हुने हुँदाखेरि त्यसलाई ट्याप गर्न पनि नमिल्ने भए हुनाले कन्भेन्सनल रिफाइनरीहरू जुन पुरानो खालको सेटअपको रिफाइनरी हो त्यसलाई त्यत्तिकै छोड्नुभन्दा बालेर छोडिदिन्छ। अनि रिफाइनरी रहेछ भन्ने कुरो चाहिँ धपक्क त्यो बलेको थियो। हो, त्यही ग्यास चाहिँ नेचुरल्ली नेचरमा चाहिँ रहँदाखेरि चाहिँ अब त्यसलाई त्यसको चाहिँ प्रयोगदेखि लिएर त्यसलाई ट्यापअप गर्ने कुराहरू भने एउटा चाहिँ कसो नि यो राम्रो एउटा अध्ययनले अहिले निस्कियो। यो धेरै कम अहिले वर्ल्डमा चाहिँ यो खालको ग्यास सबैभन्दा धेरै भएको भने कतारमा हो। कतार चाहिँ वर्ल्डकै नम्बर 1 छ। त्यो कतारमा यो ग्यास पत्ता लगाएपछि, नेचुरल ग्यास पत्ता लगाएपछि कतारको फ्युचरै कहाँदेखि कहाँ पुग्यो। अहिले हेर्नुहोस् मिडल इस्टमा कतारले छुट्टै हैसियत एउटा आफ्नो बनाएको छ। त्यो उसको इकोनोमिक स्ट्याटसदेखि लिएर अस्ति वर्ल्ड कप पनि कतारमा आयोजना भयो, यो सबै। र अहिले अस्ति राष्ट्रपति पनि आएर ट्रम्प भिजिट गरे, अनि कतारले पनि एउटा चाहिँ ऊ दियो। यो सबै भनेको कतारको नेचुरल ग्यास रिजर्भ जुन दैलेखमा जुन ग्यास निस्कियो भन्ने छ, हो त्यही ग्यासको कारणले गर्दा आज कतार चाहिँ संसारमा चाहिँ त्यसरी चाहिँ हाइलाइट भएको छ। यो चाहिँ गोबर ग्यास भनेको जस्तो गोबर ग्यासमा पनि अधिकांश पर्सेन्टेज मिथेनकै हुन्छ। गोबर ग्यास चाहिँ हामीले बनाएको ग्यास भयो, घर घरमा बनाएको नि त्यसलाई एउटा डाइजेस्टरमा हाल्नु पऱ्यो, गोबर कलेक्सन गर्नु पऱ्यो, डाइजेस्टरमा इनएरोबिक एउटा चाहिँ उसबाट हामीले चाहिँ त्यो ग्यास बनाइन्छ, त्यसलाई बायोग्यास पनि भनिन्छ। जस्तो अहिले बायोग्यास पनि भनिन्छ, बायो सिएनजी भने पनि गोबर ग्यास हो, बायोग्यास भने पनि हो, गोबर ग्यास भने त्यो। अरे यसको गोबर ग्यासमा चाहिँ अब कस्तो नि र रूपमा त्यो खासै अरू ग्यासको चाहिँ फ्र्याक्सनहरू नछुट्याइकन जाँदाखेरि 50 देखि 60% चाहिँ मिथेन हुन्छ गोबर ग्यासमा चाहिँ, अराउन्ड 60% मान्नुहोस् होइन, 50-60% मिथेन हुन्छ र त्यो गोबर ग्यास पनि त्यो बल्छ भने यो चाहिँ कस्तो नि त्यो चाहिँ गोबरबाट हामीले बनाएको भयो होइन, यो चाहिँ नेचरमै पृथ्वीभन्दा अहिले पृथ्वीको गर्भमै भएको चाहिँ नेचुरल्ली पाइन्छ। र केमिकल कम्पोजिसन त्यो पनि मिथेन हो। गोबर ग्यासको जुन 60% जुन मेजर ऊ चाहिँ त्यो पनि मिथेन हुन्छ। अब यसमा CO2 पनि हुन्छ, मिथेन पनि हुन्छ, अरू ग्यासेस फ्र्याक्सनहरू पनि हुन्छन् होइन। अब यो नेचुरल ग्यासमा पनि अहिले भन्दाखेरि हामीले जुन समाचार मिथेन आयो भनिएको छ, नेचुरल ग्यास भनिएको छ, मिथेन भन्नुको मतलब मिथेन यो अहिलेको दैलेखमा निस्किएको मिथेन जुन ग्यास भनिएको छ यसमा पनि मलाई लाग्छ मोर देन 90% चाहिँ मिथेन छ। मिथेन बाहेक अरू छँदै छैन भन्ने होइन। अब यो इथेन मिथेन जस्तै यही पेट्रोलियमको अर्को fraction methane, ethane, propane, butane, pentane भन्छ। भनेपछि पेट्रोल एलपिजी चाहिँ कुन चाहिँ हो भने ब्युटेन र प्रोपेनको मिक्सचर चाहिँ एलपिजी हो। मिथेन सबभन्दा हलुङ्गो मिथेन भयो, त्यसपछि त्योभन्दा अलिकति गरुङ्गो इथेन, अनि त्यसपछि अलिकति गरुङ्गो मिथेन, इथेन, प्रोपेन भयो, अनि त्यसपछि अलिकति गरुङ्गो चाहिँ ब्युटेन भयो। प्रोपेन र ब्युटेनको मिक्सचर चाहिँ एलपिजी भयो भने एलपिजी भन्दा पनि यो हलुङ्गो छ। जस्तो एलपिजी लिक भयो भने तपाईँ हाम्रो भान्सामा किचनमा ग्यास लिक भयो भने यो चाहिँ हावाभन्दा गरुङ्गो छ। एलपिजी चाहिँ हावाभन्दा अलिकति, जस्तो मैले भने नि सबभन्दा लाइटेस्ट चाहिँ मिथेन हो भनेपछि एलपिजी चाहिँ गरुङ्गो छ। यो चाहिँ लिक भयो भने यो एकैचोटि माथि जाँदैन, बिस्तारै तलबाट भुइँबाट भरिन थाल्छ क्या यो एलपिजी। त्यो भयो हुनाले एलपिजी सेफ्टीको हिसाबले एलपिजी रिस्की भएको, डेन्जर भएको रिजन थियो भने यो नेचुरल ग्यास जुन अहिले मिथेन भनिएको छ यो चाहिँ लिक भयो भने तल जाँदैन, यो चाहिँ माथितिर जान्छ।
सेफ्टीको हिसाबले प्रयोग गर्ने हिसाबले हाउस होल्डमा घर घरमा लिक भयो भने चाहिँ आगो लाग्ने सम्भावना चाहिँ नेचुरल ग्यासमा चाहिँ कम हुन्छ, किनभने यो माथि जान्छ। यो चाहिँ हावाभन्दा के छ, हलुङ्गो छ, हावाभन्दा हलुङ्गो भएर माथि गयो, हावाभन्दा गरुङ्गो नि तल तल जाने भयो, अथवा तल्लो लेभलमा फिल हुँदै फिल हुँदै आउने भयो, तल भरिँदै भरिँदै आएपछि अलिअलि हावाले क्यारी ओभर गरिदियो भने त माथि पनि जाने भयो होइन। तर टेक्निकल्ली भन्नुपर्दाखेरि चाहिँ यो लाइटेस्ट फर्म हो, पेट्रोलियमको ग्यासको लाइटेस्ट फर्म भयो भने एलपिजी चाहिँ त्योभन्दा अलिकति गरुङ्गो फर्म हो। अब यो त मिथेनको त अब कुरै छोड्दैन। मिथेन आफै मिथेन बालेर तपाईँको चाहिँ खाना पकाउन सकियो। जस्तो घर घरमा एकताका हाम्रो पनि पहिला प्रधानमन्त्रीजीले भन्नुहुन्थ्यो ग्यासको पाइपलाइन हो, पाइपलाइन डिस्ट्रिब्युसन सिस्टमबाट युरोप अमेरिका अरू अरू कन्ट्रीमा जुन डिस्ट्रिब्युट हुन्छ त्यो अधिकांश मिथेन ग्यास नै हो। पाइपलाइन डिस्ट्रिब्युसनबाट कुकिङमा पनि लिएर जान सक्ने भयो होइन। अब यो त यस्तो हो नि, तपाईँको सबभन्दा लाइटेस्ट फर्मको हो मिथेन भयो भने चाहिँ मिथेनबाट तपाईँको अब हामीले अरू पेट्रोलियम अब बनाउने नै हो भने टेक्निकल्ली यसबाट पेट्रोल पनि बन्न सक्छ, डिजल पनि बन्न सक्छ, यसबाट एलपिजी पनि बन्ने भयो, सबै थोक बन्न सक्छ टेक्निकल्ली चाहिँ होइन। तर फिजिबल र भाइबल इकोनोमिकल्ली अब हामीले गर्न मिल्ने चाहिँ कुरो चाहिँ के भने पहिला यसैलाई नै प्रयोग गर्ने भयो होइन। अब यसलाई प्रयोग गर्न चाहिँ कसरी गर्ने त, जस्तो दैलेखमा निस्क्यो भने चाहिँ दैलेखमै कि नजिकै खपत हुने हाम्रो क्षेत्र हुनु पऱ्यो, नजिकै सिटी छ भने त्यहाँ सिटी ग्यास डिस्ट्रिब्युसनबाट हामी गर्न सकियो होइन, पाइपलाइनबाट लान सकियो भने। अब टाढा टाढा यसको चाहिँ मेन समस्या भनेको कसरी ट्रान्सपोर्टेसन भयो, how to transport this gas from one place to another place, यो सबभन्दा ठुलो च्यालेन्ज भनेकै ट्रान्सपोर्टेसनमा छ यसको हो। ट्रान्सपोर्टेसनमा च्यालेन्ज भयो हुनाले यो चाहिँ पाइपलाइनबाट मात्रै एउटा डिस्ट्रिब्युसन सम्भव भयो। अर्को चाहिँ यसलाई लिक्विफाई गरेर यो ग्यासलाई लिक्विड बनाउने, ग्यासलाई लिक्विड बनाउनु के गर्नु पऱ्यो, यसलाई चाहिँ चिस्याउँदै लिएर जानु पऱ्यो। चिस्याउँदै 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 लिएपछि -160 डिग्रीमा यो लिक्विडमा कन्भर्ट हुन्छ। त्यसपछि यो एलएनजी भन्छ, लिक्विफाइड नेचुरल ग्यास। अहिले कतारले चाहिँ संसारभरि चाहिँ एक्सपोर्ट गरेको भनेको एलएनजी हो। एलएनजीको के छ, भेसल नै बनाएको छ उसले चाहिँ, पानी जहाज, एलएनजी मात्रै बोक्ने पानी जहाज छ होइन, त्यो पानी जहाज चाहिँ हो। अब हामीले पानी जहाजमा एलएनजी बनाएर त हामी बेच्न त हामी नसकौँला, तर एलएनजी त्यही पोइन्टमा लिक्विड बनाइयो भने कस्तो हुन्छ भने ग्यास जति छ नि, ग्यासको चाहिँ जस्तो 600 लिटर मानिलिनुहोस्, 600 लिटर चाहिँ ग्यास छ भने, 600 लिटरको स्पेसमा ग्यास राखिएको छ भने त्यो चाहिँ लिक्विड बनाउँदा त्यो 1 लिटरमा चाहिँ कन्भर्ट हुन्छ। भनेपछि त धेरै ग्यासलाई थोरै सानो फर्ममा कन्भर्ट गरेर अनि त्यसलाई ट्रान्सपोर्ट गर्दा त सजिलो भयो हो। त्यो हिसाबले चाहिँ अहिले यो नेचुरल ग्यासलाई विश्वभरि नै चाहिँ यसलाई लिक्विफाई गरेर त्यो ग्यासलाई लिक्विडमा कन्भर्ट गरेर थोरै लिक्विड बनाएर ट्रान्सपोर्ट गर्ने। तर त्यो लिक्विड राख्ने कन्टेनर त चाहिँ विशेष किसिमको हुनु पऱ्यो। त्यो क्रायोजेनिक भेसल भन्छ, जुन रेफ्रिजरेटेड भेसल हुन्छ, जुन फ्रिज जस्तो कि फ्रिजमा हालेर ट्रान्सपोर्ट गरे जस्तो भन्ने बुझ्छौँ न। अब हामी सिम्पल भाषामा बुझ्दाखेरि हो, त्यसरी चाहिँ लिएर जानुपर्ने हुन्छ। अब ग्यासियस फर्ममै प्रयोग गर्दाखेरि तपाईँको अहिले दिल्लीमा जति पनि इन्डियाले पनि यो सिएनजी भनेको छ, कम्प्रेस नेचुरल ग्यास। अब नेचुरल ग्यास भइहाल्यो, मिथेन नै हो, त्यसलाई कम्प्रेस गर्नुहोस्, एउटा प्रेसरसम्म कम्प्रेस गरेर अनि सिलिन्डरमा ट्रान्सपोर्ट गर्नु पनि मिल्छ। त्यसलाई कम्प्रेस गरेर ठुला ठुला सिलिन्डर हुन्छ, लामो लामो खालको क्यास्केट भन्छ, त्यो क्यास्केडिङ गरेर भर्ने त्यहाँ अब गर्न सकिन्छ। हामी के त्यहाँ क्यास्केडिङ गरेर त्यो सिलिन्डरमा भर्ने अनि त्यो ठुला ठुला सिलिन्डरको ट्रान्सपोर्ट गर्ने अनि अर्को स्टेसन बनाउने, अर्को स्टेसनमा त्यसलाई स्टोर गर्न पनि मिल्यो अनि त्यसबाट सिएनजीबाट सबै गाडीहरू बसहरू चलाउन मिल्यो। अहिलेकै एक्जिस्टिङ उसमा पनि त्यो इन्जिन कन्भर्ट गरेर जसरी भारतले जसरी गरेको छ, अरू कन्ट्रीमा गरेका छन्, हामीले चाहिँ मास ट्रान्सपोर्टेसनका उयोहरू पनि त्यो सिएनजीबाट गाडी घोडा पनि चढ्न मिल्यो। अनि त्यस्तै होइन, त्यसलाई चाहिँ अब सिएनजी गरेर ट्रान्सपोर्ट गरेर गर्नुभन्दा त्यहीँ चाहिँ एउटा पावर प्लान्ट बनाएर इलेक्ट्रिसिटी निकाल्नु भन्दाखेरि पनि अब हाइड्रो पावरभन्दा कति पर्छ के पर्छ भन्ने हो। त्यो अब यो चाहिँ हाम्रो चाहिँ अब खेरै जाने भयो, अरू प्रयोग गर्दा धेरै महँगो पर्ने, बिजुली प्रयोग गर्दा बिजुली बनाउँदा यसको कस्ट चाहिँ पर युनिट चाहिँ 10 रुपियाँ आयो 9 रुपियाँ आयो भने पनि त्यो गर्न सकियो, इलेक्ट्रिसिटीमा कन्भर्ट गर्नु पनि सकियो होइन। त्यसपछि अब यो पेट्रोलियम हो, यो चाहिँ अब अर्को कुरो त मेन कुरो मुख्य कुरो भने हाम्रो धेरै पहिलेदेखि नै हाम्रो कन्ट्रीमा कुरो आइरहेछ नि, यो रासायनिक मलको कारखाना भएन, रासायनिक मलको कारखाना हो। रासायनिक मलको कारखाना यदि हामी सोच्छौँ भने रासायनिक मल बनाउनलाई मुख्य चाहिने र मटेरियल यही नेचुरल ग्यास हो। रासायनिक मल बनाउन सक्छौँ।
हो। यसलाई चाहिँ यो त्यो मात्रामा छ भने यसलाई हामीले चाहिँ मलको कारखाना, हामीलाई यसमा चाहिँ के चाहिन्छ भने जस्तो हावामा नाइट्रोजन छ हेर्नुहोस् है, यो कसरी बन्छ मल भन्ने कुरो त यो हावा यत्तिकै यतिबाट मल बन्छ। युरिया भने एउटा केमिकल एउटा चाहिँ प्रडक्ट हो क्या युरिया भनेको। त्यसलाई चाहिँ एमोनिया चाहिन्छ। एमोनिया भने NH3 हो, NH3 हुन्छ केमिकल यसको चाहिँ फर्मुला। अनि मिथेन भने CH4 भयो। यो CH4बाट यो मिथेनलाई भनौँ न सिम्पल, अब अरू प्रक्रिया टेक्निकल कन्भर्जनको कुरो छोडौँ, सिम्पल भनौँ मिथेनलाई हावासँग मिक्स गरौँ अथवा नाइट्रोजनसँग मिक्स गरौँ भने एमोनिया बन्ने भयो। त्यो एमोनिया र CO2 reaction गराउँदा तपाईँको चाहिँ युरिया बन्छ। यति हो कुरो। अन्त CO2 carbon डाइअक्साइडको सोर्स चाहिँ सिमेन्ट इन्डस्ट्री भने ठुलो कार्बन डाइअक्साइड निकाल्ने एउटा ठुलो स्रोत हो। कार्बन क्याप्चरको पनि कुरो आयो हामीलाई, कार्बन पनि एटमोस्फियरमा हामीले छोड्नुको साटो त्यसलाई क्याप्चर गरेर अर्को फर्ममा कन्भर्ट गरेर युरिया बनाउन सकियो भने त धेरै राम्रो कुरो भयो नि त, हो कि होइन? त्यो त्यसरी बेनिफिट मान्छे कुनै एउटा सिमेन्ट इन्डस्ट्रीसँग हामीले टाइअप गर्न सक्ने हो भने, जस्तो त्यो तपाईँको दैलेखको नजिकैतिरको कुनै नजिकको सिमेन्ट इन्डस्ट्री हुने, त्यो सिमेन्ट इन्डस्ट्रीबाट CO2 लिने होइन, CO2 लिँदाखेरि चाहिँ हामीले अनि त्यो नजिकै चाहिँ त्यसरी मलको कारखाना पनि बनाउन सक्ने टेक्निकली सबै कुराहरू फिजिबिलिटी सबै स्टडी गर्दाखेरि निस्क्यो भने चाहिँ हामी गर्न सक्ने भयो।
टाढा भयो भने चाहिँ हुँदैन सर?
होइन, कस्तो हुन्छ ट्रान्सपोर्टेसनको कुरा होइन, मैले नजिक भन्नु खोजेको कसको नि एउटा इन्डस्ट्रीको प्रडक्ट अर्कोले प्रयोग गर्ने, जस्तो सिमेन्ट इन्डस्ट्रीको CO2 नै हामीले प्रयोग गर्ने भने त्यही नजिकै बनाउनु पर्यो, उसको पाइपलाइनबाट त्यहाँ अर्को इन्डस्ट्रीलाई दिने मिल्यो नि, उसको CO2 पाइपलाइनबाट हामीले ल्याउन मिल्यो, अनि त्यो अर्को हामीले एमोनियाको बनाउन सक्यो।
हो।
अब एमोनिया भइसकेपछि एमोनिया आफै एउटा एमोनियाको ठुलो प्रयोग छ, मार्केट छ। एमोनियाले अरू फेरि अरू इन्डस्ट्रीहरू नै हो। इन्डस्ट्रियल क्रान्ति भन्छ नि, औद्योगिक क्रान्ति भनेको पहिला एउटा चिज बन्ने त्यसले अर्को चिज बनाउन सकिने हुन्छ। अनि अर्को यो औद्योगिक मेरो हामीले त चाहिँ जस्तो बालाजु औद्योगिक क्षेत्र, यो हेटौँडा औद्योगिक क्षेत्र भने औद्योगिक क्षेत्रको परिकल्पना भएकै एउटा इन्डस्ट्रीले बनाएको चिज चाहिँ अर्कोलाई र मटेरियल हुने, त्यसले उत्पादन गरेको त्यसको बाई प्रडक्ट अर्कोलाई र मटेरियल हुने हो। यस्तो खालको चेन अफ इन्डस्ट्रीको डेभलपमेन्टलाई चाहिँ त यस्तै चिजहरू हुँदाखेरि नहुने हो। यो परिकल्पनाले औद्योगिक क्षेत्र एकै ठाउँ राख्ने भन्ने कुरो त्यो रिलेसन होस् भन्ने पनि हो नि त। एउटाको प्रडक्ट अर्कोले लिन्छ, अर्कोले लिन्छ, त्यसले बाई जस्तो एउटा अहिले सिमेन्ट इन्डस्ट्रीले क्लिङ्कर पनि कुनै सिमेन्ट इन्डस्ट्री जस्तो 5-6 वटा कम्पनी कति छन् जसले क्लिङ्कर पनि बेच्छन् अहिले नेपालमा। अरू कतिपय सिमेन्ट इन्डस्ट्री छ जसले क्लिङ्कर मात्रै लिन्छ, क्लिङ्कर मात्रै लिएर अनि सिमेन्ट बनाउने पनि छन्। क्लिङ्कर भनेर त ऊ भयो, त्यसलाई चाहिँ पाउडर बनाएर प्याकिङ गरेर बेच्ने पनि छन्। भनेपछि अब कस्तो हुन्छ नि, अनि एउटा इन्डस्ट्रीको चाहिँ इन्टरमिडिएटरी प्रडक्ट अर्को उद्योगको लागि चाहिँ र मटेरियल हुन्छ भन्दा त्यति त नजिक नजिक हुनुपर्ने क्लस्टर हो। भनेपछि इन्डस्ट्रियल डेभलपमेन्ट, इन्डस्ट्रियल अब यसबाट त डिटर्जेन्टहरू, सोपहरू बन्ने, यो पेट्रोलियमबाटै बन्ने, तपाईँको प्लास्टिकका सबै भाँडाकुँडा सब SDP, high density polyethylene पाइपहरू यो सबै सबै पेट्रोलियमबाट बन्ने त हो नि। भनेपछि तपाईँको यो सबै कुरा जस्तो अहिले पोलिथिलिनको हामी पेलेट्सहरू आउँछ उताबाट, यस्तै पेट्रोकेमिकल इन्डस्ट्रीले बनाएको हुन्छ, त्यो पेलेट्सहरू किन्छौँ, त्यो पेलेट्सलाई अनि यहाँ चाहिँ त्यसलाई फर्दर अर्को प्रोसेस, एउटा इन्डस्ट्रीको फिनिस प्रडक्ट नै हामी अर्को इन्डस्ट्रीको लागि र मटेरियल भनेर ल्याइरहेछौँ र अनि त्यसबाट हामी अरू प्रडक्टहरू बनाइरहेछौँ। जस्तो आइरन इन्डस्ट्री भन्नुहोस् न, नेपालमा अलमोस्ट आइरन बनेकै पिस हुन्छ नि, एउटा कटिङ गरेको एउटा लेभलका पिस हुन्छ नि, त्यसलाई घोटघाट बनाउने, सानो साइज बनाउने, अरू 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 खालको प्रोसेसिङ गरेर अनि बल्ल हामी अरू प्रडक्ट निकाल्छौँ होइन। लगभग उताबाट आउँदाखेरि नै एउटा इन्डस्ट्रीको प्रडक्ट नै हामीले ल्याएका हुन्छौँ नि। हो, त्यो हुनाले चाहिँ यो चिज पनि सम्भव छ। अब यसबाट त नेचुरल ग्यासबाट चाहिँ अब मिथेनबाट बन्न सक्ने कुरा त धेरै कुरो छ हेर्नुहोस् होइन। अब हामी चाहिँ कुन चाहिँ गर्दाखेरि गर्ने भनेर टेक्निकली सम्भव छ भनेर सबै गर्ने कुरो भयो होइन, इकोनोमिकल्ली फिजिबल र भाइबल र डिमान्ड कुनको छ होइन, डिमान्ड सेन्टर पनि नजिकै हुँदाखेरि बेटर हुन्छ। अब हाम्रो दैलेख छ, दैलेखदेखि उता मलाई लाग्छ चाइनातिरको बोर्डर उता कुनै अब छ भने त्यो पनि 400-500 किलोमिटर त होला, जियोग्राफिकल डिस्टेन्स 300-400-500 किलोमिटर उता पनि होला, भने यता भारततिर होला। काठमाडौँ ल्याउँदाखेरि पनि अब रोड डिस्टेन्सै होला 600-700 किलोमिटर होला, अनि अलिकति ल 500 किलोमिटर नै भयो अलिकति एरियल डिस्टेन्स। पाइपलाइनबाट ल्याउनु काठमाडौँसम्म ल्याउनु पऱ्यो भने अलमोस्ट 500 किलोमिटर त पाइपलाइन बिछ्याउनु पऱ्यो। अनि काठमाडौँसम्म ल दैलेखको ग्यास ल कुकिङलाई ल्याउने, ल काठमाडौँ भ्याली नै ल्याउने, ल सबै त्यसको लागि स्टडी गर्ने, ल पाइपलाइन बिछ्याउँ ल भनेर हामी गयो भने कति खर्च लाग्छ, कति कति अरब यसको लागत लाग्छ, अनि त्यो ग्यास चाहिँ कति वर्षसम्मलाई पुग्ने धान्ने छ होइन। खर्च गऱ्यो अनि तपाईँको जम्मा 10 वर्ष मात्रै धान्ने ग्यास भयो, पछि बिचमा ग्यासै सुक्यो कैयौँ त्यस्ता घटनाहरू पनि छन् वर्ल्डमा, त्यो टेक्निकल फाइन्डिङहरू ठिक नभएर होइन। यो त एसेसमेन्ट नै हो, कति एकुरेट हुन्छ भन्ने कुरो पनि त त्यसमा छ होइन। त्यसो हुँदाखेरि सबै पक्ष हेरेर लगानी गर्ने कुरा आयो भने अब अहिले नेपाल हाम्रो कन्टेक्समा हामीले एकैचोटि काठमाडौँसम्म पाइपलाइन तान्ने यो गर्ने भन्ने पनि सम्भव नहोला भने पहिला त्यहीँ त्यो कति हुन्छ, कति क्वान्टिटी छ, कुन लेभलमा प्रडक्सन हुन्छ, त्यहाँबाटै जस्तो अहिले मैले भनेको छु कम्प्रेस गरेर क्यास्केडिङ गरेर हामी कहाँसम्म लिएर जान सक्यो, नजिकको चाहिँ तपाईँको इस्ट वेस्ट हाइवेमा नजिकको हाइवेमा मात्रै ल्याउन सकियो, त्यहाँ चाहिँ हामीले चाहिँ सिएनजीको चाहिँ गाडीहरूमा राख्ने भर्ने गर्ने भने कमसेकम काठमाडौँ मतलब पूर्वदेखि पश्चिमसम्म जाने गाडीहरू त्यहाँ भर्ने भन्दा यो त लामो समय पनि चल्छ। अनि त्यसैलाई लिक्विफाई गर्ने एउटा पोइन्टमा लिक्विफाई गर्नु पनि सकियो भने त दुई चार लिटरले चाहिँ हप्तौँ चल्ने हुन्छ। यो फेरि दिनदिनै तेल हाल्नुपर्ने नै हुँदैन। जसरी 600 गुणा घट्यो हो त्यो ग्यासबाट लिक्विड बनाउँदा 600 टाइम्स चाहिँ भोल्युम रिडक्सन हुन्छ भने अनि त्यसले चाहिँ गाडी गुड्दाखेरि त त्यसले त्यो दिने माइलेज पनि फरक पर्ने भयो नि त होइन। यो
गाडीकै कुराकानी गरिरहँदा सबभन्दा बढी हामीले प्रयोग गर्ने भनेको अब बत्ती, गाडी, भान्सामा हो, कुकिङ होइन बढी प्रयोग गरिन्छ हो यो।
कुकिङ अब अरू इन्डस्ट्रियल प्रयोग पनि छ बाहेक
अनि यो गाडी चलिरहँदाखेरिमा जुन अहिले भएका गाडी छन् नि, यसैमा युज गर्न मिल्छ कि अथवा गाडीमा पनि केही पार्ट पूर्जा चेन्ज गर्नुपर्छ यो मिथेन युज गर्दाखेरि?
होइन। यसमा इन्जिनको यसमा चाहिँ कस्तो हुन्छ भने जस्तो अब भारत पनि त्यसरी नै गरे हो, डिजेलबाट चलिरहेका बसहरूलाई ट्रकहरूलाई बसलाई भनौँ मेन चाहिँ डिटिसीमा मास ट्रान्सपोर्ट त्यो बसलाई अनि यो सिएनजीबाट चल्ने इन्जिनमा कन्भर्ट गरे हो। एउटा कन्भर्ट गर्दाखेरि चाहिँ 5-7 लाख 8-10 लाख कति लाग्ला होइन। अब त्यति लागेर अनि त्यो इन्जिनमा सर्टन मोडिफाई गरेर अब किन यसको त सिलिन्डर राख्नु पऱ्यो, त्यहाँभित्र पनि एउटा इनबिल्ट ट्याङ्क बनाउनु पऱ्यो, त्यो ट्याङ्कमा चाहिँ ग्यास राख्नु पऱ्यो। अहिले जस्तो फ्युल ट्याङ्कको साटो चाहिँ ग्यास राख्ने ट्याङ्क चाहियो, त्यो ग्यास राख्ने ट्याङ्क फेरि चाहिँ सानोतिनो भएर भएन, यो त हाई प्रेसरको कुराहरू छन्। यो टेक्निकल्ली एकदम साउन्ड एउटा चाहिँ ऊ पनि चाहिन्छ है। कन्ट्रीले त्यो क्यापेबिलिटी इन्डस्ट्रियल सबै यहाँ कसले गर्ने के गर्ने त्यो सबै नोहाउहरू चाहिँ हामीले जानेर प्रविधि सबै प्रविधि छ। अब हामीले त्यसलाई चाहिँ कुन चाहिँ कसो गर्दाखेरि हामीलाई कस्ट इफेक्टिभ हुन्छ त्यसमा पहिला ग्यास चाहिँ कति छ
भनेपछि अहिले चलिरहेका गाडीलाई चाहिँ त्यसमा परिवर्तन गर्नको लागि, कन्भर्ट गर्नको लागि चाहिँ केही अलिकति खर्च चाहिँ बढी लाग्छ हो।
कन्भर्ट गर्ने केही खर्च परिहाल्छ नि, अलिकति खर्च लाग्छ, एउटा खर्च
गाडीहरूलाई त 4-5 लाख भनेको एउटा कन्भर्ट गर्दाखेरिमा उनीहरूलाई पेट्रोलियम
4-5 लाख भन्दा नि अब त्यो ठ्याक्कै म अहिले यति नै भन्न सक्दिनँ, तर मलाई लाग्छ एकताका मैले पनि यो विषय चाहिँ एउटा इन्टरनेसनल फोरममा राखेर र नेपाल चाहिँ हामी नेचुरल ग्यास प्रयोग गर्न चाहन्छौँ। हामीसँग जस्तो एनओसीमा म कार्यरत रहँदाखेरि हामीसँग 2000वटा ट्याङ्क ट्रक थिए। ल हाम्रो तेलै बोक्ने ट्याङ्क ट्रकलाई चाहिँ यो नेचुरल ग्यासबाट चाहिँ हामी एलएनजीबाट चलाउन चाहन्छौँ, हुन्छ कि हुँदैन, सम्भव छ कि छैन भनेर एउटा एसेप्सन गर्दाखेरि चाहिँ हुन्छ, सम्भव छ भन्ने कुरो चाहिँ दिल्लीमा भएको एउटा कन्फरेन्स थियो, त्यसमा मैले एउटा चाहिँ टेक्निकल सेसनमा एउटा विषय राख्न पाइन्थ्यो। मैले त्यो राखेर छलफल चलाएर अलिकति सबैको दिमाग लगाएको थिएँ। लगाउँदाखेरि चाहिँ त्यहाँ चाहिँ त्यति बेला कुरो के थियो भने एलएनजी बनाउने होइन, त्यो नेचुरल ग्यासलाई एलएनजीको फर्ममा गर्नु, एलएनजी नै अहिले कस्तो डाइरेक्ट एलएनजीको पेट्रोल पम्प बनाउने, जस्तो लिक्विड बनाइयो त्यो लिक्विड चाहिँ पेट्रोल पम्पको रूपमा रहने हो, त्यो लिक्विड चाहिँ एलएनजीको पेट्रोल पम्प जस्तो कि एलएनजीको रिफिलिङ स्टेसन भयो, त्यसले सिधै इन्जिनमा त्यसको उसको स्टोरेजमा पनि लिक्विड नै फर्ममा चाहिँ एलएनजी हालिदिने अनि त्यसले त्यो लिक्विडबाट चाहिँ चल्ने। त्यो गर्दाखेरि चाहिँ करिब 10-12 लाख आइसी भनेको थियो मलाई, 5-6 वर्ष अगाडिको कुरो हो होइन। त्यति बेला टेन्टेटिभबाट एसेसमेन्ट कति लाग्दो रहेछ एउटा गाडीमा चेन्ज गर्दाखेरि
एउटा गाडीमा चेन्ज गर्नु त अनि मोटरसाइकलहरूको जुन अहिले चलिरहेका।
होइन। मोटरसाइकलको पोइन्टमा अब होइन प्रविधि भएपछि त जस्तो अब हाइड्रोजनबाट चाहिँ हाइड्रोजन यसबाट अब यसबाट फ्युल सेलको जुन कुरो छ नि, अब अहिले हामी चाहिँ बिजुलीबाट हामी हाइड्रोजन बनाउने भन्ने कुरो छ होइन। हो त्यो बिजुलीबाट चाहिँ हाइड्रोजन हामी बनाउँदा जुन हाइड्रोजनको प्रोजेक्ट हामी हाइड्रोजनबाट छ, हाइड्रोजन पनि यसबाट बनाउन सकियो, फ्युल सेलहरू सबै यसबाट बनाउन सकिन्छ। जति पनि अहिले फ्युल सेलहरू छ एकदम हाइड्रोजन फ्युल छ, हाइड्रोजन हिलियम फ्युल सबै, किनभने यो मिथेन CH4 भनेपछि यसमा हाइड्रोजन छ, कार्बन र हाइड्रोजनको हाइड्रोकार्बन हो नि यो त। हाइड्रोजन त टन्नै छ, एउटा कार्बन छ, हाइड्रोजन चाहिँ चारवटा छ त्यसमा मिथेनमा भनेपछि यसको हाइड्रोजनबाट फ्युल सेल बनाउन सकियो। तपाईँको चाहिँ हाइड्रोजनै फ्युलैमा जाउँ भने पनि हाइड्रोजन फ्युल पनि सम्भव हुने भयो। अब कुन चाहिँ इकोनोमिक्स हेरेर गर्ने कुरो हो, हाम्रो हामी कुन अवस्थामा छौँ होइन, कन्ट्रीको अरू चाहिँ इन्फ्रास्ट्रक्चर पनि कुन लेभलको छ, सबै कुरोले सपोर्ट पनि गर्नु पऱ्यो। उही तपाईँको चाहिँ कम्प्युटरमा हार्डवेयरको क्यापेसिटी मात्रै भएर भएन नि, सफ्टवेयर पनि त्यो एकताका सफ्टवेयर चाहिँ अब धेरै एमबी खाने सफ्टवेयर भयो होइन, जिबी धेरै जिबीको सफ्टवेयर भयो, हार्ड डिस्कले चाहिँ हार्डवेयरले चाहिँ धान्दैन भने त भएन त्यो। भनेपछि सबै कम्पोनेन्टहरू मिल्नु पऱ्यो।
दैलेखमा पत्ता लागेको चाहिँ नेचुरली ग्यासियस फर्ममै ग्यास भएको कुरो पत्ता लाग्यो हो होइन। अब तर त्यो ग्यास निकाल्ने क्रममा त्यो ग्यासमा ग्यास मात्रै हुन्छ भन्ने छैन। जस्तो मिथेन उहाँले भन्नुभएको छ, अहिले कुरा आएको मिथेन ग्यास फेला पऱ्यो भन्दाखेरि मिथेन चाहिँ मोर देन 90% होला भनेर अनुमान मैले एउटा गरे मात्रै हो होइन। 60% मिथेन हुन पनि सक्छ, अरू 40% अरू हुनसक्छ। त्यसलाई प्रोसेसिङ गरेर मिथेनलाई लिनु पऱ्यो, अरूलाई हटाउनु पऱ्यो। यसमा चाहिँ CO2 पनि हुनसक्छ, कार्बन डाइअक्साइड पनि हुन्छ, अनि यस हाइड्रोजन सल्फाइड पनि हुन्छ, अनि वाटर हुन्छ, मेन चाहिँ वाटर भ्यापर हुन्छ, वाटर पानी हुन्छ, अनि अरू चाहिँ सलिडमा एउटा कन्डेन्सेटहरू हुनसक्छ। त्यो सबैलाई एउटा चाहिँ सेपरेसन प्रोसेसबाट सेपरेट गरेर अनि फेरि यसलाई चाहिँ हो कुन फर्ममा हामीले लिएर जाने हो, अनि लिक्विफाई गर्ने एलएनजी नै बनाउने हो भने त्यही लेभलको यसलाई प्युरिफिकेसन गर्नुपर्छ होइन। कम्प्रेस नेचुरल ग्यास बनाएर हामी पाइपलाइनबाट ट्रान्सपोर्ट गर्ने हो भने पनि पाइपलाइनबाट ट्रान्सपोर्ट गर्ने भन्नुहोस् अथवा सिलिन्डरमा भर्ने भनौँ न। सिलिन्डर नै अलि एलपिजी हामीले घर घरमा देखाएको छौँ, सानो होइन भन्दा ठुलो खालका एकदम मोटा एकदम त्यो इन्डस्ट्रियल खालको सिलिन्डरहरू लामो लामो एकदम धेरै थिकनेस बढी भएको एकदम
सजिलो चाहिँ कुन हुन्छ र जन उपभोक्तालाई पनि सहज हुने?
होइन। त्यही त सहज हुने भनेको चाहिँ हामीले पहिलो स्टेप बाई स्टेप जाने हो भने सुरुमा चाहिँ त्यो ग्यासलाई पहिला त त्यसलाई प्युरिफाई गर्नु पऱ्यो होइन। एउटा लेभलमा पनि तपाईँको प्युरिफाई गर्नै पऱ्यो कति हो होइन। 99% मिथेन छ भने पनि त्यसमा क्यारी ओभर भएर आएका चाहिँ उयोहरू हुन्छ, पानी पनि हुन्छ, तलबाट आउँदाखेरि माटो साटो पानी बालु सबै चिजहरू हुन्छ। त्यसलाई एक लेभलको एउटा चाहिँ सेपरेसन प्रोसेस त्यहाँ जरुरी छ। त्यसपछि चाहिँ त्यसलाई कम्प्रेसर त चाहियो चाहियो। अब हामीलाई बिजुलीको त्यति समस्या छैन, हामी त्यहाँ इलेक्ट्रिसिटीको त्यहाँ पावर रिक्वायरमेन्ट हामी त्यो पुरा गर्न सक्छौँ त्यहाँ, अथवा मैले अघि भनिहालेँ यसैले पनि त्यसको लागि चाहिने पावर यसैले पनि जेनेरेट गर्न सक्छौँ। बिजुली धेरै उसमा चाहिने हो भने सुरुमा चाहिने होला होइन, त्यसपछि चाहिँ त्यहाँ चाहिने इलेक्ट्रिसिटी रिक्वायरमेन्ट एक ग्यासबाट पनि हुन सक्ने भयो भने ग्यास अहिलेको कन्टेक्समा चाहिँ कम्प्रेस गरेर त्यहीँ नजिकै क्षेत्रमा खपत हुने स्थिति त मैले त्यति देख्दिनँ होइन। भने त्यसलाई कम्प्रेस गरेर क्यास्केडिङ गरेर ठुला ठुला सिलिन्डरहरूमा भरेर त्यसलाई अनि ट्रकहरूमा हालेर ट्रान्सपोर्ट गरेर अनि अर्को चाहिँ अर्को स्टेसनमा लिएर जाने, त्यो स्टेसनले त्यसलाई स्टोर पनि गर्न मिल्यो, अनि त्यहाँ भएको सिस्टममा चाहिँ रिफिल गर्छ। अनि त्यहाँदेखि त्यो स्टेसनले चाहिँ अब के गर्ने, त्यो स्टेसनबाट फेरि त्यहाँबाट चाहिँ पाइपलाइन, सानो पाइपलाइन दिएर इन्डस्ट्रीलाई सप्लाई दिने भन्दा पनि सकियो, बिजुली निकाल्न पनि सकियो होइन। त्यहाँदेखि गाडीहरूमा भर्ने खालको उ गर्ने, त्यो पेट्रोल पम्पहरूसम्म पुर्याउने भन्दाखेरि गाडीलाई त्यो ट्रकहरू बसहरूलाई कन्भर्ट गरेर चाहिँ हामी सिएनजी त्यो गर्न पनि सकियो। त्यसपछि त्यो सजिलो हुन्छ। एउटा लेभलमा चाहिँ ट्रान्सपोर्ट गर्न अहिलेको केसमा सुरु सुरुमा सिलिन्डर भर्नुपर्ने होला, बिस्तारै अध्ययन गर्दै जाँदा पाइपलाइन कहाँसम्म फिजिबल छ, भाइबल काठमाडौँसम्मै भाइबल छ, धेरै ग्यास निस्किएको छ भन्ने हो भने काठमाडौँसम्मै, काठमाडौँ भन्दा अगाडि अब दैलेखबाट आउँदा पोखरा पर्छ, त्योभन्दा अगाडि बुटवल पर्छ, एटलिस्ट नेपालगञ्ज पर्छ। अरू हो नेपालगञ्ज नजिक छ भने अब त्यो ग्यास नेपालगञ्जमा पाइपलाइनबाट ट्रान्सपोर्ट गरेर बिक्री गर्दा त्यहाँका उपभोक्तालाई सस्तो पर्छ, काठमाडौँसम्म त्यही ल्याउँदा महँगो पर्छ। अरू फर्मभन्दा एलपिजीभन्दा महँगो पर्ने भयो भने त त्यो यहाँसम्म लिएर आएर पनि अर्थ भएन। भन्दा कस्ट इफेक्टिभ कसो गर्दा हुन्छ त्यो अनुसारले चाहिँ काम गर्नुपर्ने। अब सुर्खेत पनि नजिकै छ, सुर्खेत हुनसक्छ, एउटा चाहिँ क्लस्टर एरिया छ, इकोनोमिक एउटा जोन सुर्खेत छ, नेपालगञ्ज छ, ती क्षेत्रमा मात्रै भए पनि पाइपलाइनबाट हो भने त्यहाँबाट अन्ततिर चाहिँ त्यो क्यास्केडिङ गरेर हामी गर्न पनि सकियो। त्यो ग्यास कति क्वान्टिटीमा छ, के खालको छ, अब त्यो त्यसमा जुन स्टडी गर्ने जुन चाइनाको जुन टेक्निकल टिमहरू हुनुहुन्छ उहाँहरूले पनि सजेस्ट गर्ला, नेपालको समग्र मार्केटहरू बताइदिएपछि अहिले इन्टरनेसनल प्र्याक्टिस उहाँहरूले कसो कसो गर्दै आउनुभएको छ, अरू कन्ट्रीका प्र्याक्टिसहरू पनि हेरेर हामी गर्न सक्छौँ। तर यो कस्तो नि कुनै नयाँ कुरो होइन, इस्ट्याब्लिस भइसकेको कुरा हुन्, इस्ट्याब्लिस टेक्नोलोजी हो, प्रविधि हो। खालि डिमान्ड र चाहिँ लागत खर्च, प्रोडक्सन कति हुन्छ, डिमान्ड हाम्रो कति छ, डिमान्ड सेन्टर कहाँ कहाँ हो, त्यहाँ कसरी पुर्याउने भन्ने मात्रै कुरो हो। बढी हुँदैन, मैले खालि धेरै टाढा लिएर जाँदाखेरि त नन इकोनोमिकल हुनसक्छ पाइपलाइनैबाट भन्नु खोजेको, त्यसलाई चाहिँ लिक्विफाई गरेर लिएर जाँदा मात्रै बल्ल भाइबल हुन्छ होइन। अहिले वर्ल्डमा त्यही नै, र ठुलो क्वान्टिटीमा लिक्विफाई गर्ने र ठुलो क्वान्टिटीमा भेसलबाट लिएर जाँदा सस्तो छ। अहिलेको कन्टेक्समा, वर्ल्डको कन्टेक्समा सबभन्दा सस्तो भनेकै यो एलएनजी नै हो among the other fuel alternatives होइन। This one is the cheapest one. यसको चाहिँ प्रोडक्सन, किन प्रोडक्सनमा खासै यसको खर्चै छैन। अब खालि ड्रिलिङ गर्दाखेरिको जुन एउटा चाहिँ एक्सपेन्स हो, ड्रिलिङ गर्दाखेरि जुन खर्च जुन पऱ्यो त्यसपछिको केही सेपरेसनमा मैले भन्नु खर्चै छैन भन्नु खोजेको होइन कि as compare to crude oil प्रोसेसिङको जुन खर्च छ, क्रुड ओइल प्रोसेसिङ गरेर पेट्रोल डिजल एलपिजी बनाउँदा जुन लेभलको खर्च छ त्यो लेभलको खर्च त्यसमा छैन। अरू अध्ययनमा त समय लाग्छ हेर्नुहोस् होइन, यो त चाँडै नै भएको भन्छु म त। हामीले पनि पहिला त्यही भन्थ्यौँ, नेपाल सरकार समक्ष विभिन्न उसमा लेभलमा कुराकानी गर्दा यो पेट्रोलियम पत्ता लगाउने यो नेपाल आइलले जिम्मा दिनुहोस्, हामी त 2-3 वर्षमा पत्ता लगाइन्छ पनि भन्थ्यौँ। नभन्दै ठ्याक्कै झन्डै 2 वर्ष जस्तोमा पत्ता लगाइरहेछ अहिले होइन। अब यसको अब कति प्रक्रिया बाँकी छ होइन, कुन लेभलको ऊ हो, किनभने यो धेरै कुरोहरू बाहिर पनि आएको छैन, यसको टेक्निकल कुराहरू बाहिर आएको छैन, खालि सरसर्ती यस्तो भयो उस्तो भयो भन्ने कुरोहरू मात्रै आएको छ होइन। अब हामीलाई चाहिने खालको लेभलको डेटा र कुराकोहरू चाहिँ म एउटा केमिकल इन्जिनियर पनि भएको नाताले मैले जस्तो यो चाहिँ ग्यासको कम्पोजिसन आएको छैन, जस्तो मलाई त त्यो चाहिने हो नि त, मिथेन कति छ, CO2 कति छ, पानी कति छ, के कति छ, रफामा कति छ, अनि प्रोसेसिङको चाहिँ कति लाग्छ, के लाग्छ, के के छुट्याउनु पर्छ यसमा, CO2 कति छ, अथवा इथेन पनि छ कि प्रोपेन छ कि ब्युटेन प्रोपेन पनि छ भने यसलाई ब्युटेन प्रोपेनलाई अलग सेपरेट गरेर त्यहीँबाट एलपिजी पनि बनाउन सकिन्छ। एलपिजी पनि बन्छ, यो नेचुरल ग्यासबाट एलपिजीको फ्र्याक्सन बढी भयो भने त त्यसलाई चाहिँ एलपिजी पनि बनाउन सकियो होइन। त्यो कुन खालको कम्पोजिसन कति छ क्या, त्यो ग्यासको चाहिँ केमिकल कम्पोजिसन कस्तो छ होइन, त्यसको आधारले भन्न सकिने कुरो भयो होइन। अब प्रोसेसिङ खासै धेरै गर्नुपर्ने छैन, मिथेनकै प्रचुर ऊ छ र सबै अब जुन ड्रिल गरिरहेको छ त्यही पोइन्टबाट चाहिँ प्रोडक्सन गर्न सबै चाहिँ तलदेखि सबै हामीले चाहिँ प्रोडक्सन गर्न मिल्ने तरिकाले सबै ड्रिल गरेका छौँ भनेपछि त धेरै समय पनि लाग्दैन होइन। अब यो चाहिँ अब मैले यसै भन्ने कुरो भएन।